Hello everyone, welcome to my YouTube channel. साथीहरू, धेरै दिनपछि आज फेरि म र मेरो छोरा चाहिँ इभिनिङ वाकको लागि निस्किएको छु। एक हप्ता जति भइसक्यो नि त पानी पर्या परेछ। आज चाहिँ बेलुकी पख चाहिँ घाम लाग्ला जस्तो भएको हुनाले हामी आमा छोरा चाहिँ लाग्यो इभिनिङ वाकको लागि। छोरा हेर्नु न, कुदेको कुदेकै। अनि साथीहरू, यो चाहिँ हाम्रो रेगुलर नै हिँड्ने बाटो है। मेरो मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, सबै गर्ने चाहिँ यही ठाउँमा हो। यो हाम्रो गोकर्णको जगडोल जङ्गल। हेर्नु न कस्तो राम्रो हरियाली भइरहेछ।
If any car comes, I will go back.
Okay. अनि नि साथीहरू, हाम्रो यो जगडोलको जङ्गल चाहिँ शहीद पार्क घोषणा गरेको छ होइन। यो जङ्गलभित्र चाहिँ हेर्नु न, यहाँ विभिन्न जात जातिहरूले आफ्नो जातीय पहिचान झल्काउने मन्दिर, अनि यता माथि चाहिँ बुद्धिस्टहरूको गुम्बाहरू, गुम्बा त होइन छोर्तेनहरू त्यस्तो बनाएको छ है।
आमा, मेरो गर्मी आयो। गर्मी नै आयो मेरो कपालमा।
अनि खास चाहिँ यो शहीद पार्कको जङ्गलभित्र यस्तो गर्न नपाइने रहेछ।
आमा, एकचोटि
बागमती प्रदेश सरकारको बजेटबाट चाहिँ बनाएको भन्ने बुझ्नमा आउँछ, तर यो अहिले यसलाई पर्मिसन दिएको छैन। मतलब अहिले चाहिँ टोटल्ली स्टप गरेको छ। यहाँ पर पनि हेर्नु न, म यहाँ मर्निङ वाकमा हिँड्दा हिँड्दै यहाँनिर स्तूपा एउटा रेडी भइसक्यो है। यो कसले बनाएको हो, कुन समाजले बनाएको हो? यो हुन चाहिँ बुद्धिस्ट धर्मको छोर्तेन हो होइन। यो प्राकृतिक रूपमा यति राम्रो जङ्गलभित्र फडानी गरेर यस्तो संरचना बनाउनु एकदमै गलत कुरा थियो। यो चाहिँ अहिले रोकिएको छ। यो एकदम खुसीको कुरा हुन गएको छ। हेर्न सक्नुहुन्छ है हजुरहरूले अहिले गर्मी। ल, यो चाहिँ यस्तो छ।
त्यो हाम्रो आमा, त्यो हाम्रो त।
अनि अर्को थियो यहाँनिर भाइरल चिया स्पट।
अस्ति केटाहरू आयो क्या।
यो चाहिँ भन्न त सामुदायिक खाजा घर के समथिङ थियो, अहिले यो पनि टोटल्ली बन्द गरेको छ। यो हेर्नुहोस् है।
मङ्की आमा, आमा मङ्की,
हजुर आउनु न। अनि
आमा मङ्की, हेर्नुहोस् त मङ्की, आमा हेर्नुहोस् त मङ्की,
अन्त यस्तो हजुर अँ
बेबी मङ्की।
हो
CCTV.
यस्तो थियो, पुरै बन्द गरेको छ अहिले। यहाँनिर आयो ठाडो उकालो। यहाँ चाहिँ पुरा सिँढी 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 छ, तर यस्तो उकालो छ कि।
कस्तो राम्रो ग्रिनरी है। हामी चाहिँ माथि शहीद पार्कको गेट चाहिँ खिच्न बिर्सेछु। त्यो माथि पार्कमा पुगेर पनि फेरि हामी तल झऱ्यौँ, किनभने मेरो छोरालाई चाहिँ तल एउटा प्ले ग्राउन्ड छ कि महानगरले नै बनाइराखेको, त्यहाँ खेल्न जानु पर्यो अरे भन्या भने गर्नुभयो मेरो। ए ऊ भुन्टे हो सानो, बिस्तारै है बिस्तारै है। अँ चिप्लेको हो, गुड, चिप्लिन्छ अलिअलि। उता सिँढी सिँढीको बाटो थियो, त्यता चाहिँ अलिकति लामो पर्यो भएर यो सर्टकट बाटो हिँडेको, बाटो चिप्लेर मेरो छोरो। यो चाहिँ साइकलको रुट रे है, खास चाहिँ यो बनाएको चाहिँ साइकलको रुट हो। यता चाहिँ फेरि सिधै ठाडो ओह्रालो सिँढी नै सिँढीको बाटो आयो। अब चाहिँ प्ले ग्राउन्ड आइपुग्न लाग्यो। हाम्रो यो ग्राउन्डमा चाहिँ सन्डे सन्डे फार्मर मार्केट पनि लाग्छ, स्पेसल्ली गोकर्णेश्वर नगरपालिकाभित्र उत्पादन हुने कृषि तथा हाते सामानहरूको चाहिँ यहाँ बिक्री वितरण हुन्छ। नेक्स्ट सन्डे चाहिँ म पनि भिजिट गरेर हजुरहरू सामु भिडियो पोस्ट्याउनेछु। ल हेर्नुहोस् है कति रमाइलो हुन्छ कि बेलुका त यहाँ। फेस कस्तो रातो भएछ गर्मीले।